हेलो हेलो हेलो, सबैजनालाई नमस्कार। आज हामी अँध्यारो यो नाइटमा चाहिँ बार्बिक्यू गर्दै हामी आज चाहिँ नेपालको स्वास्थ्य क्षेत्रको बारेमा केही कुराहरू गर्न गइरहेछौँ। र आज हामीले हाम्रो यो पोडकास्टमा चाहिँ मैले मेरो भाइहरूलाई चाहिँ बोलाएको छु। र आज हामी के चाहिँ नेपालको अब एमबिबिएस पढ्नलाई चाहिँ के गर्नुपर्छ र कसरी चाहिँ यो क्षेत्रमा चाहिँ आउने भन्ने बारेमा चाहिँ आज हामी कुरा गर्छौँ र केही अनुभवहरू पनि हामी दिन्छौँ, होइन। अब म मेरो भाइहरूको आफ्नो परिचय दिनको लागि चाहिँ भाइहरूलाई अनुरोध गर्छु। ल, परिचय दिउँ त।
धन्यवाद दाइलाई यो सोको लागि। मेरो नाम डाक्टर आवास निरौला, अहिले इन्टर्न बिपिकेएचएस। मेरो घर चाहिँ काठमाडौँमा हो।
ओके, ठिक छ। अब हाम्रो अर्को भाइलाई।
धन्यवाद दाइलाई र सबैलाई, सोमा हेरिदिनु भएको सबैलाई नमस्कार। मेरो नाम चाहिँ डाक्टर आशिष खत्री, भर्खरै डक्टर इन्टर्न भएको र मेरो घर चाहिँ लमजुङ पश्चिमबाट म चाहिँ।
ओके।
सबैलाई नमस्कार र सर्वप्रथम हाम्रो पुरञ्जन दाईले हामीलाई यहाँ ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ओके।
मेरो नाम चाहिँ डाक्टर सुयोग झा, हालसालै इन्टर्न पास भएर म अहिले विदेश अध्ययनरत अनि मेरो घर चाहिँ जनकपुर।
ओके सर, अब लगभग मैले पनि एमबिबिएस गरेको चाहिँ 2015मा चाहिँ मेरो एमबिबिएस सकिएको, इन्टर्नसिप पनि सकिएको। अब अहिले हेर्दाखेरि चाहिँ म 10 वर्ष भइसक्यो एमबिबिएस सकाएको भाइहरूको फेजबाट। अब यो एउटा लामो यात्रा हो, होइन। यो त तिमीहरूलाई नै फिल भइ नै रह्यो होला। जसरी राम चाहिँ 13 वर्ष वनवास जानुभएको थियो, यो वनवासकै जस्तो हो नि त। किनभने हामी लगभग मैले अहिले यो फिल्डमा 2009देखिको छिरेको, अब 2026 भयो, लगभग एराउन्ड 17 वर्ष जति त भयो नि त, होइन। राम वनवास जानुभएको 13, अझै पनि म घरबाट टाढा नै छु। मतलब यो चाहिँ एउटा लामो यात्रा हो। अब यो यात्रा धेरैजना हाम्रा भाइ बहिनीहरूलाई चाहिँ जसले चाहिँ +2 सकाउनुहुन्छ उहाँहरूलाई चाहिँ गर्नु मन लाग्छ, होइन। अब यसमा गर्दाखेरि के गर्ने अथवा कसरी गर्ने भनेर एक उत्साह हुन्छ, अथवा यो गरे पछाडि चाहिँ कतिको छ स्कोप यसको भन्ने बारेमा पनि हुन्छ नि त मान्छेलाई। अब हाम्रो आजकोमा चाहिँ भाइहरू चाहिँ बिडिएसको पनि हुनुहुन्छ र एमबिबिएसको पनि हुनुहुन्छ र यसबारेमा चाहिँ अझ हामी विस्तृत रूपमा चाहिँ कुरा गर्छौँ। अब फर्स्ट अफ अल त यो कसरी चाहिँ भाइहरूले चाहिँ अहिले इन्टर्न अबको 6 महिनामा चाहिँ उहाँहरू एनएमसीको एक्जाम दिएर एनएमसी नम्बर पनि पाउनुहुन्छ। अहिले चाहिँ उहाँहरूलाई चाहिँ इन्टर्न भनेको चाहिँ सिक्ने एक वर्षको चाहिँ हाम्रो समय हुन्छ अवधि, त्यसमा चाहिँ भाइहरूले चाहिँ आफूले पढेका ज्ञानहरूबाट चाहिँ सबै कुराहरू प्र्याक्टिकली पनि सिक्नुहुन्छ अहिले यो समयमा। अब चाहिँ भाइहरूलाई चाहिँ एउटा कुरा चाहिँ के छ भन्दाखेरि कसरी चाहिँ यो क्षेत्रमा आउने जोस आयो र कसरी चाहिँ यो क्षेत्रमा आइयो, ल भाइ भन त।
सुरुमा चाहिँ हाम्रो मेडिकल फिल्डको यात्रा चाहिँ हाम्रो +2 भयो, अहिले चाहिँ एनइबी भएको छ, हाम्रो त्यहाँ पालामा चाहिँ +2 थियो, त्यहाँबाट सुरु हुन्छ। हामीहरू सुरुमै हामी बायो स्ट्रिममा लिएर त्यो बेला चाहिँ फिजिकल र बायो स्ट्रिम हुन्थ्यो, फिजिकलहरू इन्जिनियरिङतिर अनि बायो स्ट्रिमहरू चाहिँ यही मेडिकल फिल्डमा हुन्थ्यो। हामी त्यही बायो स्ट्रिम लिएर अनि हामीलाई मेडिकल फिल्डमा पनि यस्तो हामीलाई बायो स्ट्रिम लिएपछि डक्टर भएर को लाइफहरू हुन्छ। हामी पनि छेउछेउमा हेर्थ्यौँ, हस्पिटलहरू जान्थ्यौँ। हामीले चाहिँ जस यो लाइफ चाहिँ हाम्रो राम्रो राम्रो आइरहेको थियो। त्यही भएर हामी सुरुमा चाहिँ बन्छु नै भनेर होइन, जस्ट एक ट्राई हानिदिउँ भइहाल्छ कि भनेर दिएको थियौँ। अनि सुरुमा चाहिँ हामी त्यही यसको लागि चाहिँ +2 पास गरिसकेपछि चाहिँ कमन इन्ट्रान्स एक्जाम भन्ने हुन्छ, त्यो दिनुपर्ने हुन्छ।
ओके।
अहिले चाहिँ सबै नेपालभरिको एउटा एक्जाम हुन्छ, तर हाम्रो पालिमा चाहिँ सबै जस्तो टियु, त्रिभुवन युनिभर्सिटी अनि काठमाडौँ युनिभर्सिटी, बिपिकेएचएस र पाटनको चारवटा एक्जाम हुन्थ्यो। हामी चारवटा एक्जाम दिएको अनि छुट्टा छुट्टै छुट्टै एक्जाम दियो र अहिले सबैको कमन हुन्छ।
छुट्टा छुट्टै दिएर आयो, अहिले चाहिँ कमनै हुन्छ सबैको। भाइले कति चाहिँ मेहनत गर्यो त, कति पढ्थ्यो त त्यो जस्तै नाम निकाल्नको लागि भनेर त्यो जुन थियो नि जोस, त्यो जोसमा कति पढ्थ्यो तिमीले 24 घन्टामा चाहिँ?
यसो हाम्रो इन्ट्रान्स भनेको पुरै नेपालभरिको स्टुडेन्टहरू आएर त्यो चाहिँ एकदम कम्पिटेटिभ एक्जाम हो।
एकदमै।
यसको लागि चाहिँ हामी त्यो बेला यस्तो हुन्छ कि हामीलाई दिनरात नभनिकन कन्टिन्युस पनि यो पनि होइन कि पढेको पढेको गर्ने, अलिकति बिचमा अलिक ब्रेक लिएर पनि हुन्छ, तर आफ्नो स्टडीलाई फर्स्ट प्रायोरिटी राखेर हामी दिनमा यति घन्टा भन्ने छैन, तर जस्ट एउटा टार्गेट फिक्स गर्नुपर्ने हुन्छ।
मेहनत धेरै गर्नुपर्छ भन्ने कुरा चाहिँ छ, होइन?
हजुर, हजुर।
अनि हाम्रो भाइले चाहिँ कस्तो छ, आफ्नो अब लमजुङबाट घर भएर अब काठमाडौँमा +2 सकाएर कसरी तिम्रो चाहिँ यो जर्नी कसरी यहाँसम्म आज हाम्रो क्यामेरासम्म कसरी आइपुग्यो भनिदेऊ त।
मेरो चाहिँ अब लमजुङ मेरो घर हो, तर म बच्चादेखि नै अब मम्मी बाबाले मेहनत गरेर काठमाडौँ ल्याएर पढाउनु भयो।
ओके।
काठमाडौँमा मेहनत गर्दै अब 10सम्म चाहिँ कम्प्लिट भयो। 10 पछि चाहिँ एकदम अब के गर्ने थाहा नै नभएको एउटा बच्चा, होइन। अब 10 पछि के कहाँ जाने थाहा थिएन। त्यति बेला मलाई डक्टरको त्यस्तो धेरै नलेज पनि थिएन, यो बन्छु भन्ने पनि थिएन। अनि त्यसपछि अब बुझ्दै जाँदाखेरि अब त्यति बेला भनिन्छ नि स्कोप धेरै, अब जहाँ गएपछि यसको धेरै स्कोप छ भन्ने भयो। अनि त्यहाँबाट बायो पढियो। अनि बायो पनि 11-12 राम्रै पढियो, राम्रै मार्क्स ल्याएर राम्रै गरियो। अनि 12 पछि चाहिँ अब बायो पढेपछि what next भन्दाखेरि चाहिँ अब डक्टर चाहिँ एउटा राम्रो उमा छ भनेर सबैबाट सुन्यो। अनि त्यसपछि बिस्तारै बायो पढ्दा पढ्दा आफूलाई पनि अलिअलि इन्ट्रेस्ट आउँदो रहेछ। अब बायो पढिसकेपछि डक्टरै बन्नुपर्छ भन्ने एउटा इन्ट्रेस्ट चाहिँ आफै जाग्न थाल्यो।
त्यो बेला एउटा रेस्पेक्टेबल जब पनि भन्थ्यौँ, होइन? अब त्यसको तुलनामा अहिले अलिकति घटेको जस्तो पनि देखिन्छ अहिलेको। तर त्यो बेला त तिमीहरूले पनि जाँदाखेरि चाहिँ ओहो, होइन, आफ्नो परिवारको कोही मान्छे छ भने नि आमामा डक्टर भन्ने जस्तो एउटा हुन्थ्यो नि त। त्यो चाहिँ अलिकति घटेको छ। अनि त्यस पछाडि?
अनि अझै मेरोमा त परिवारमा पनि म पहिलो डक्टर भएर अहिले चाहिँ, अनि त्यो भएर पनि अलिकति उ भयो। अनि 10 पछि 11-12 पछि चाहिँ अब बायोको के लिइसकेपछि एमबिबिएसको लागि इन्ट्रान्सको लागि ट्राई गर्छु भनेर नेमहरू पनि अलिअलि पढेँ, नेमहरूतिर प्रिमेडहरू गरेँ।
ओके।
त्यसपछि फर्स्ट टाइममा चाहिँ अब त्यस्तो धेरै प्रिपेरेसन पनि भएको थिएन, अनि त्यो भएर त्यस्तो राम्रो पनि भएको थिएन। अनि अब गर्दै गएपछि अब पेइङमा पनि अब त्यस्तो पढ्ने हैसियत पनि त्यस्तो थिएन त्यति बेला। अनि त्यही भएर पनि आफैले पनि अब एक वर्ष पूर्व के कुर्छु, एक वर्ष अझै गर्छु भनेर मेहनत गर्छु भनेर चाहिँ अनि एक वर्ष कुरेँ। अनि अर्को वर्षमा चाहिँ अनि निस्क्यो। अनि निस्किँदाखेरि त्यति बेला चाहिँ अब हाम्रो चाहिँ लास्ट थियो, सबै इन्डिभिजुअल दिनुपर्ने, अब बिपी
छुट्टा छुट्टै इन्स्टिट्युटको छुट्टा छुट्टै एक्जाम हुन्थ्यो। हजुर।
त्यति बेलामा चाहिँ यता बिपीमा र यता केयुमा निस्केको थियो नाम। अनि निस्किसकेपछि कम्पेयर गर्दाखेरि चाहिँ त्यति बेला अब बिपी भनेको एउटा छुट्टै उ नै थियो, अहिले पनि छ बिपीको, होइन। त्यति बेला अब बिपी अब आएर एक्जाम दिँदाखेरि पनि बिपीको इन्भाइरोमेन्ट, त्यो बिल्डिङहरू, त्यो ग्राउन्डहरू देखेर आफैलाई पनि ओहो, यस्तो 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 त यो पो हो युनिभर्सिटी, ब्याचलर त यहाँ पो गर्नुपर्ने जस्तो एउटा छुट्टै लागेको थियो एक्जाम दिने बेला नि।
भने जस्तो फिल पनि भयो, होइन?
अनि फर्किने एक्जाम दिएर इन्ट्रान्स दिएर फर्किँदाखेरि पनि केही न केही मनमा चाहिँ यहाँ भए पनि म एकदम खुसी हुन्छु जस्तो लागेको थियो, त्यस इन्भाइरोमेन्ट हुन्छ, हरियाली छ भनेर। अनि त्यहाँबाट बिपीमै निस्क्यो अब। अनि त्यसपछि अनि बिपीमै पढियो। अनि अब बिपीमा पढेको अब अहिले त अब हाम्रो कोभिडले गर्दाखेरि अब 6 वर्षभन्दा बढी भइसक्यो अब, होइन, कोभिडले एक वर्ष लिदियो। अनि 6 वर्ष जति भयो मेडिकल फिल्डमा। अनि त्यसरी नै अब एमबिबिएस त पढ्दै गर्दै उ गर्दै अनि अहिलेसम्म यहाँ आइयो।
ल, ठिक छ, ठिक छ। अब हाम्रो आवासको चाहिँ के छ त स्टोरी?
अब मैले नि त्यस्तो डक्टर बन्ने भनेर अब पहिलेबाट हुन्छ नि, स्कुलबाटै बन्छु भनेर सोचेको चाहिँ होइन। तर अब 10 पछि अब के पढ्ने भन्दाखेरि बायो नै पढ्दा ठिक होला जस्तो लागेर सुरुमा बायो छाने हो।
ठिक छ, ओके।
अनि अब मेरो उता कलेजमा पनि पढ्ने वातावरण राम्रै थियो, सेन्ट जेभियर्समा टिचरहरू पनि राम्रै हुनुहुन्थ्यो। अनि अब पढ्दै जाँदाखेरि रमाइलो पनि भयो। अनि आफैलाई पनि +2 पछि चाहिँ अलिकति अब हुन्छ नि, ह्युमनसँग रिलेटेड कुराहरू यसो पढ्दाखेरि आफैलाई पनि रमाइलो लाग्न थाल्यो क्या, यो चाहिँ रमाइलो छ जस्तो। अनि त्यहाँ अब नेम पनि गइन्थ्यो नि त।
नेममा पनि।
अनि नेम जाँदाखेरि अब सबैजना त्यही कम्पिटिसनमा आइरहेको हुन्छन्, सबै त व्हाइट कोटको लागि कम्पिट गरेर हुन्छन्। आफूलाई त्यसले पनि अलिकति पुस गरिहाल्छ, ओहो, यही हो कि क्या हो भनेर, नाम निकाल्नुपर्छ भनेर।
गर्छ,
अनि त्यही गरेर अब मेहनत गरियो। मेरो अब त्यो बेला फ्रेसरमै नाम निस्किएको थियो।
ओके।
अनि अब यसमा नाम निस्क्नुमा बुवा आमाको पनि धेरै ठुलो हात छ, किन भन्दाखेरि
फ्यामिलीको त अभियसली रोल हुने नै भयो, होइन? किनभने हाम्रो नेपालको समाजमा चाहिँ कस्तो छ भने हाम्रो समाजमा चाहिँ फ्यामिली भनेको चाहिँ one of the most strong pillar हो, होइन? त्यो नभइकन हामी कहीँ पनि जान सक्दैनौँ, किनभने कन्ट्रीले हामीलाई त्यति साह्रो हेरिरहेको पनि हुँदैन। त्यो कारणले गर्दाखेरि पनि कन्ट्रीप्रति त हाम्रो माया त हुन्छ नै, किन हामीले यहाँको हावा माटोमै हुर्केका हुन्छौँ। तर आमा बुवाहरूले प्रत्येक हाम्रो स्टेपमा चाहिँ हामीलाई यहाँ हिँड्नुहुन्छ, त्यहाँ हिँड्नुहुन्न गरेको कारणले गर्दा त फ्यामिलीको त लगभग एकदम हाम्रो स्ट्रङ पिलरै हुनुहुन्छ नि त, होइन? ल, ठिक छ। अनि
अब जस्तो म घरमा पढ्दाखेरि अब तल बसेर म पढ्थेँ।
अनि?
अनि अब त्यो बेला पढ्न पनि धेरै टाइमै पढिन्थ्यो। जस लाइफमा एक्चुली धेरै पढेको टाइम भनेको त्यो एन्ट्रान्स प्रिपेरेसन बेला पनि हो।
होइन? धेरै पढ्थ्यो नि है?
धेरै पढेको। अनि अब खाजा खाना माथि गएर अब यसो खाजा खाना बरु टाइम लाग्छ भनेर मम्मीले तलै खाजा ल्याइदिने, म पढेकै टेबलमा।
टेबलमा है?
टेबलमै बस्थेँ अनि पढ्दै हुन्छ नि, अब कुनै बेला चिया खान मन लाग्यो भने ल्याइदिनुहुन्थ्यो। अनि त्यसरी त्यो बेला चाहिँ धेरै पढेको छ पढ्न चाहिँ।
अब आजकलका बच्चाहरू अब एटेन्सन डेफिसिट हुन्छ, होइन? एकछिनमा एउटा काम गर्ने, एकछिनमा एउटा गर्ने। हामी लगभग अब सबैजना भनौँ न स्टुडेन्टहरू हामी त्यो बेलाको टाइममा लगभग 6 घन्टा 7 घन्टा त एउटै टेबलमा बसेर होइन पढाएछ पढाएछ पढाएछ, खानालाई जानलाई अथवा बाथरुम जानलाई मात्र त्यसरी पढ्थ्यौँ नि त सबैजना। अब आजकलको चाहिँ अलिकति सिस्टम अर्कै नै छ होइन। अब भाइ बहिनीहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब अहिलेलाई चाहिँ अब एमबिबिएस अथवा बिडिएसै पढ्नको लागि पनि +2 सकाउनु पऱ्यो होइन, बायोलोजी लिएरै सकाउनु पऱ्यो। बायोलोजी लिए पछाडि चाहिँ हाम्रो नेपालमा चाहिँ कमन इन्ट्रान्स एक्जामिनेसन हुन्छ, जुन चाहिँ एमइसीले लिन्छ। अब त्यो लिए पछाडि चाहिँ अहिले त मेरिट्समा नाम निकाल्नु पऱ्यो होइन। अहिले त अब अगाडि जसले राम्रो मार्क्स ल्याउँछ त्यसले नै अगाडि पायो सिट, त्यस पछाडि चाहिँ पछाडि। लगभग नेपालमा यदि अब हाम्रो तिनैजना भाइहरू चाहिँ स्कलरसिपबाटै आउनु भएको छ र अब एमबिबिएस यहाँबाट डक्टर भइसकेर गए पछाडि चाहिँ उहाँहरू 2 वर्षको लागि देशको कुनै पनि कुनामा गएर चाहिँ जनताहरूलाई चाहिँ सेवा गर्नुहुन्छ होइन, त्यो त अभियसली छँदैछ। अब यदि नेपालमा यदि पैसा तिर्नु पऱ्यो भए धरानमै कति जति पर्थ्यो होला, के छ यसको?
त्यो बेला अब हामीले एक्जाम दिँदाखेरि आउट अफ भ्याली पैसा तिर्नु पर्दाखेरि 44 लाख जति, अराउन्ड 44 लाख जति पर्थ्यो।
44 अराउन्ड होइन। अनिखेरि विथ हाफ सब्सिडाइजवाला चाहिँ?
त्यो धरानमा चाहिँ पार्सियली सब्सिडाइजमै 44 लाख हुन्छ हामीले।
पर्छ।
अनि त्यो हेभिली सब्सिडाइज भन्ने त
यस्तो हुन्थ्यो हाम्रो भन्दा यो कमन इन्ट्रान्स भन्दा के अरे ऊ भन्दा एमइसीले लिनुभन्दा अगाडि चाहिँ के हुन्थ्यो भने पार्सियल र हेभिली सब्सिडाइज हुने हुन्थ्यो। पार्सियलीमा चाहिँ त्यो अब फुल पेमेन्टवाला नेपालीलाई 44 लाख जति पर्थ्यो, अनि हेभिलीमा चाहिँ अराउन्ड 8 to 9 lakhs पर्थ्यो होइन। त्यो चाहिँ यो चाहिँ 2018सम्म थियो। अनि 2019 ब्याचमा हाम्रोबाट चाहिँ एमइसीले 75% लाग्ने भयो, अनि बिपीमा पनि 75%मा मुभ हुने भयो।
जाने भयो।
त्यो भएर चाहिँ अब सबै हामीलाई चाहिँ एमइसीले हेर्ने भएको भएर चाहिँ हामी चाहिँ एमओईको भयौँ। अनि हामीलाई चाहिँ स्कलरसिप भनेर चाहिँ त्यो हेभिली भन्दा पनि अझ छुट्टै एमइसीले नै उ गरे हुन्थ्यो। हामीलाई चाहिँ अब अराउन्ड कति लाग्यो, 5-5.5 वर्षमा 2-2.5 लाख मात्र लाग्यो।
जस्तो अब नेपालमा स्कलरसिपमा पढ्छु भन्यो भने पनि लगभग 2.5देखिको 3 लाखसम्म चाहिँ लाग्छ नै।
स्कलरसिपमा चाहिँ लाग्छ।
लाग्छ होइन। त्यसमा चाहिँ अब खाना आफ्नै भयो।
खाना आफ्नै भयो। अनि अब हाम्रोमा चाहिँ त्यसमै होस्टेल इन्क्लुड भएर त पर्थ्यो।
पर्थ्यो।
होस्टेलमा अब जस्तै हाम्रो फर्स्टमा चाहिँ एडमिसनको अराउन्ड 93,000 थियो, त्यो चाहिँ अहिले चाहिँ फेरि त्यो घटिसकेको छ त्यो चाहिँ।
घटिसकेको छ, होइन?
अहिले त्यति बेला।
जस्तै अब भनौँ न, लगभग अब धरानमै स्कलरसिप भएकै कुनै पनि स्टुडेन्ट आयो भने चाहिँ उसले लगभग कति दिनुपर्छ त?
उसले फर्स्टमा एडमिसन गर्दाखेरि अराउन्ड 40-50 थाउजन्ड जति दिनुपर्छ। एक्ज्याक्ट मलाई नि अहिले थाहा छैन।
लगभग एराउन्ड?
अहिले 40 to 50 thousand चाहिँ एडमिसन।
अनि उसले टोटल 5 वर्ष आधामा पढ्दाखेरि चाहिँ टोटल कति जति लाग्ला?
टोटल त उसलाई अहिले अलिक अझै कम लाग्छ, किनभने 50,000 चाहिँ फर्स्टमा लाग्यो। त्यसपछिको चाहिँ अब हरेक इयरमा चाहिँ 36 36 थाउजन्डले लिन्छ, किनभने 24,000 चाहिँ हाम्रो यो होस्टेल फी भयो। होस्टेल फीमा चाहिँ अब फर्स्ट सेकेन्ड इयरमा चाहिँ डबल दुईजना राखेको हुन्छ, देखि थर्ड इयरमा चाहिँ सिङ्गल बेडेड हुन्छ, सिङ्गल रुम हुन्छ। अनि त्यो चाहिँ 36,000मा 24,000 चाहिँ होस्टेलको भयो, अनि बाँकी रहेको 12,000 चाहिँ अब यो एसडब्लुएसदेखि लिएर वेलफेयरहरूदेखि लिएर सबैमा जान्छ होइन। त्यसरी नै उ भएको हुन्छ। अनि अब अनि त्यही भएर हरेक पहिला चाहिँ 50,000 जति भयो, अनि त्यसपछि हरेक वर्ष 36 36ले उ हुन्छ। अनि त्यसमा अहिले चाहिँ त्यति नै छ।
भनेपछि स्कलरसिप भयो भने नि लगभग 3 लाखदेखिको 4 लाख त तिर्नै पर्यो।
3 लाख।
लगभग अब तपाईँहरूकै ब्याचमा आउनुभएको जुन चाहिँ पैसा तिरेर आउनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ टोटल कति तिर्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? लगभग एराउन्ड कति तिरेर आउनुभयो होइन, अनि कति चाहिँ अब लगभग उहाँहरूको खर्च हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, लगभग एराउन्ड अब?
अराउन्ड अब नेपालीको चाहिँ अब 44 चाहिँ कलेजलाई दिनुपर्ने भयो, त्यो चाहिँ अब कलेजलाई मात्रै दिनुपर्ने भयो। त्यसपछि त अब खाने बस्नेहरू त आफै आफ्नो हिसाबले भइहाल्यो होइन। अब त्यो अब नर्मल उहरू खानाहरू गर्न थाल्यो भने पनि मन्थली अब 8 to 10 thousand चाहिँ खानामा लाग्छ।
लाग्ने नै भयो, होइन?
त्यति लाग्ने भयो। त्यसपछि अब
भनेपछि अब एराउन्ड 60देखिको 80 चाहिँ चाहिन्छ नै अहिलेको माहौलमा चाहिँ होइन?
चाहिन्छ।
अब जसले चाहिँ 60 to 80 afford गर्न सक्छ र आफ्नो टाइम होइन डेभोट गर्न सक्छ, अथवा बिरामीलाई चाहिँ अब म डक्टरै बनेर गर्छु भने चाहिँ त्यो मान्छे चाहिँ इन्भल्भ हुँदाखेरि हुन्छ होइन, नत्र भए चाहिँ स्कलरसिपमा गर्नको लागि त मिहिनेत चाहिने भयो। अब यो कुरा गर्दै जाँदाखेरि चाहिँ अब कस्तो छ त नेपालको चाहिँ डेन्टलको चाहिँ कस्तो छ त? अब भाइ इन्टर्नसिपसम्म आइसक्यो लगभग, तिमीले अब डेन्टलको कस्तो बुझिरहेछौ त होइन? अहिलेको सिनेरियो कस्तो छ त? मान्छेहरू अब सिधै नै दाँतको मतलब नगर्ने छ कि होइन, अहिले पनि अलिकति कन्सियस छ कि कस्तो लाग्छ तिमीलाई चाहिँ?
अहिलेको हाम्रो बाहिरको मान्छेहरू बुझ्दा उहाँहरूलाई दाँतको समस्याको बारेमा चाहिँ बिस्तारै अवेरनेस बढिरहेको भन्छु म। म जब यहाँ विदेश पढ्न सुरु गरेको र अहिलेको अवस्था हेर्ने भने अवेरनेस बढिरहेको छ, किनभने मान्छेहरूलाई दाँतलाई चाहिँ एउटा सामान्य अङ्ग, यसले गर्दा के नै हुन्छ र, दाँत किरा खान्छ, अलिकति दुखाइ सहने, अनि यसले गर्दा पनि जान जाने जोखिम हुन्छ भन्ने मान्छेहरूलाई पहिला थाहा थिएन।
अहिले चाहिँ दाँत किरा लाग्नु बित्तिकै मान्छेहरू देखाउन आउनुहुन्छ, दाँत भर्नुहुन्छ, आरसिटीहरू गर्नुहुन्छ। त्यसले गर्दाखेरि अवेरनेस बढिरहेको छ। तर पनि केही भेगमा अब यस्तो मानिसहरू पनि हुन्छ जसले दाँतको केही समस्या भन्यो भने दाँत फुकालिदिने, उखालिदिने जस्तो सोच राख्नुहुन्छ। तर त्यो मान्छेहरूलाई चाहिँ बिस्तारै अवेरनेस अझै बढाउन जानुपर्छ। दाँतलाई बचाएर राख्ने अङ्ग हो, जस्तो हाम्रो हात अङ्ग हो, हात फाल्न मिल्दैन, त्यसरी दाँत पनि फाल्न नमिल्ने अङ्ग हो भनेर चाहिँ बुझ्न खोज्नुपर्छ। र यो बिस्तारै बढिरहेको छ नेपालमा र यसै नै बढ्दै गयो भने अबको 5-6 वर्षमा दाँतको बारेमा सबले बुझ्न सक्नुहुन्छ।
जस्तै अब हामीलाई जस्तै एमबिबिएस भने डेन्टलको पनि के प्रक्रिया त्यसरी नै हो जाने, के छ?
हजुर, हजुर, डेन्टलमा पनि सीईटी दिएर अनि एमबिबिएसको छुट्टै एक्जाम हुन्छ, बिडिएसको छुट्टै अनि पब्लिक हेल्थ भयो, नर्सिङहरू।
हुन्छ, हजुर। भनेपछि एमबिबिएस नै गर्छु, बिडिएस नै गर्छु, जुनमा नाम निक्ल्यो त्यसमा पढ्छु भने पाइँदैन?
त्यो चाहिँ पाइँदैन।
पाइँदैन है, छुट्टा छुट्टै एक्जाम दिनु पर्यो होइन? पहिला नै म बिडिएसै पढ्छु भन्नु पर्यो कि एमबिबिएसै
होइन, होइन, एक्जाम त सबै दिन पायो, एमबिबिएसको पनि बिडिएसको पनि सबै।
अनि समय चाहिँ त्यही टाइमको तालिकामा हुन्छ त?
होइन, यस्तो एमबिबिएसको एक्जाम आज छ भने बिडिएसको एक्जाम भोलि दिन मिल्यो।
हुन्छ। ए, दिन चाहिँ मिल्यो? ए, ओके, ओके सर, ल ठिक छ। अब नेपालमा लगभग प्रत्येक वर्ष 2देखिको 3 हजारको विद्यार्थीहरू एमबिबिएस हुन्छन् होइन? त्यही पनि हाम्रो नेपालमा अब भनौँ न डक्टरहरू पुगिरहेको छैन। अब तपाईँहरू चाहिँ नयाँ जोसको हुनुहुन्छ होइन, नयाँ शक्ति भनौँ अथवा एकदम माइन्ड स्मार्ट पनि भएको भनौँ। अब जेन्जीहरूकै उसमै त हुनुहुन्छ नि तपाईँहरू त, जेन्जीहरूकै त्यो अब आन्दोलन पनि यति धेरै भयो। अब नेपालमा के जस्तो चाहिँ लाग्छ तपाईँहरूलाई चाहिँ होइन, जुनले गर्दाखेरि चाहिँ जसले भन्ने नि हुन्छ, तपाईँहरूलाई चाहिँ नेपालमा के जस्तो लाग्छ कि जस्तै नेपालमा चाहिँ डक्टरहरू प्रड्युस त भएको छन् 2000देखिको 3000, त्यही पनि नेपालमा चाहिँ डक्टरहरू पाउनै गाह्रो छ होइन? अनिखेरि हाम्रो अब सेन्टरको कुरा त नगरौँ, सेन्टरमा काठमाडौँमा त लगभग डक्टर एभ्रिवेयर पाइन्छ हामीले, तर जुन हाम्रो जिल्ला छ काठमाडौँ भ्यालीभन्दा बाहिर पनि नेपाल हो नि त होइन? अब त्यहाँ चाहिँ डक्टरहरू कम पाउने, इभन हामीले न्युज पेपरमा नि सुनिरहन्छौँ कि कुनै पनि प्रेग्नेन्ट वुमन अथवा सुत्केरी आइमाई चाहिँ बाहिरै बाटोमै जाँदा जाँदै डेलिभरी भएको होइन, अथवा स्वास्थ्य चौकी हिँड्नलाई पनि 2 दिन 3 दिन पुग्ने, त्यसमाको लागि चाहिँ तपाईँहरूको के छ त भनाइ अथवा होइन, के छ नेपालमा किन डक्टर धेरै भएर पनि कम भइरहेछ अथवा के भइरहेछ, के जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, के जस्तो लाग्छ?
अब डक्टर त एउटा स्किल म्यान पावर हो होइन। स्किल म्यान पावरलाई अब कन्टेन गर्न पनि नेपालले नसके जस्तो लाग्छ होइन। अब स्किल म्यान पावर भएपछि डिमान्ड अब अरू देशमा हाई छ होइन। त्यसपछि अनि त्यसको अब जति उनीहरूलाई फेसिलिटी दिन्छन्, जति उनीहरूलाई पे गरेको हुन्छ, उनीहरूको वर्क आवर ब्यालेन्सदेखि लिएर होइन, वर्क लाइफ ब्यालेन्सदेखि लिएर सबै कुरा अब विदेशमा कम्पेयर गरिन्छ नि त। अहिले त अब यति अब वर्ल्ड त्यति सानो छ अहिले त, अब विदेश भने त्यस्तो धेरै टाढा कुरा पनि होइन। अब एकदमै अब सोसल मिडियामैदेखि होइन सबै कुरा के अरे लिन सकिन्छ होइन। मलाई यहाँ बसेर अब युएसमा कस्तो वर्क आवर्स ब्यालेन्स छ, कस्तो वर्क लाइफ ब्यालेन्स छ, त्यहाँको डक्टरले कतिको कमाइरहेछ, कतिको भइरहेछ, सबै थाहा हुन्छ नि त। त्यो भएपछि अब एउटा मान्छेले अब कम्पेयर गरिहाल्छ नि, मेरो लाइफ यहाँ कस्तो छ र मैले त्यहाँ गएँ भने कस्तो हुन्छ भनेर एउटा अब जस्तै हामी जस्तै फेजको मान्छेले नि अब कम्पेयर गरिहाल्छ नि, म पछि गएर कहाँ गर्छु भनेर त अब सबैलाई आफ्नो फ्युचरको त उ नै भइहाल्छ। अनि त्यो गरिसकेपछि अब त्यस्तै हुनुपर्छ भन्ने त अभियसली हुँदैन। नेपाल त अब त्यो त सबैले बुझेकै छ, अब युएसकै जति हुनुपर्छ भन्ने छैन, तर अब केही हिसाबमा अब कम्पेयर उ गर्ने चाहिँ हुनुपर्छ होइन। नेपालको अब अहिले पनि अब बोन्डिङ भनेको छ होइन, बोन्डिङमा गएर अब त्यति धेरै अब उ छैन होइन, एक्सपोजरदेखि लिएर अरू कुराहरू छैन। त्यो त अब हामीलाई त्यति, हामीलाई तपाईँलाई बढी थाहा होला होइन, तपाईँ अब त्यसको कुरामा उ नै हुनुहुन्छ होइन। अब हामीले चाहिँ अब बाहिरबाट हेर्दाखेरि इन्टर्नसिपमा अब हामी यसै पेरिफेरीमा आएर अलि अब 45 दिनमा जति कुरा बुझिएको छ होइन, अब आएर हेर्दाखेरि अब एज अ मेडिकल अफिसर भएर अब आफूले सिकेको कुराहरू त्यस्तो धेरै उ नगर्न नपाउने अनि एकदम अलि हेक्टिक हुनेदेखि लिएर यो सबै कुराहरूले नै गर्दाखेरि पनि
जस्तै अब अहिले त अब हाम्रो यो आजको अब यो पोडकास्ट त लगभग एमबिबिएस पढ्ने भाइ बहिनीहरूको लागि नै हो होइन। अब जस्तै अब एमबिबिएसमा पढ्दाखेरिको कति लाग्छ, स्कलरसिपमा कति लाग्छ, सबै कुरा हामीले अब भनिहाल्यौँ, सुनि पनि हाल्यौँ होइन। मेहनत पनि गाह्रो नै छ। अनि यो भनेको चाहिँ लगभग 5 वर्ष आधाको चाहिँ स्टडी टाइम हो नि त होइन। यो भनेको त लङ टाइम हो। 5 वर्ष आधासम्म कुनै पनि दसैँ तिहारमा हामीले अब आफू जान खोज्छौँ घरमा टिका लाउन, तै पनि जान पाउँदैनौँ नि त होइन। कतिचोटि त एक्जाम पर्छ, कतिचोटि त एक्जाम हुन्छ, कतिचोटि चाहिँ आफू गयो भने चाहिँ यता एब्सेन्ट गर्ने हुन्छ, त्यही भएर आफू जान पाउँदैनौँ। अब यसमा चाहिँ अब जस्तै इन्टर्नसिप भएपछि तपाईँहरूलाई चाहिँ के छ स्यालेरीहरू, त्यस्तो के छ अहिलेको लागि चाहिँ तपाईँहरूको के छ स्यालेरीहरू के छ, अब कस्तो हुनुपर्छ तपाईँहरूको होइन? अब जेन्जीले नै नेपाल चेन्ज गराएको हो, जुन अहिले अब फागुनको 21 गते नै ठुलो निर्वाचन हुँदैछ, होइन? अब यो भनेको त जेनजीकै कारणले गर्दाखेरि नि यत्रो ठुलो चेन्ज भयो। अब तपाईँहरू पनि आजकल जेनजी नै हुनुहुन्छ। अब जस्तै अब के चेन्ज चाहिन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ हाम्रो यो मेडिकल फिल्डमा, अथवा मेडिकल फिल्डमा चाहिँ कतिको राम्रो गर्दाखेरि ठिक होला, अथवा के चेन्ज गर्दाखेरि चाहिँ अझ मेडिकल फिल्डका डक्टर्सहरू राम्रो हुने, एक्सपोजर राम्रो हुने, होइन? के छ तपाईँहरूको विचारमा चाहिँ?
अब हाम्रो त्यति अहिले एक्सपोजर बल्ल 6 मन्थ्स भयो एज अ इन्टर्न काम गरेको।
ओके।
जति त्यसमा क्लिनिकल हाम्रो एक्सपोजर भयो, त्यो अनुसार अब एउटा चाहिँ फिल भएको यो सिनियर र जुनियरको जुन इन्टरेक्सन हुन्छ नि, त्यो चाहिँ त्यसमा चाहिँ अलि राम्रो वर्क गर्न सकिन्छ क्या।
ओके। सकिन्छ।
जस्तो अब कुनै बेला सिनियरले अलि जुनियरलाई हुन्छ नि, अलि अनावश्यक कुनै बेला पेल्ने, त्यो भएपछि अब त्यो जुनियरलाई पनि त्यो काम गर्न पनि अलि इन्ट्रेस्ट हराउने, होइन? त्यो सब्जेक्टप्रति पनि अलि इन्ट्रेस्ट नहुने क्या।
हो, गाह्रो गाह्रो पर्छ।
जस्तो अब मलाई अब कुनै सब्जेक्ट पढ्न मन छ भने मलाई कुनै टाइममा कोही मेरो सिनियरले, त्यो सब्जेक्ट पढेको सिनियरले मलाई इन्फ्लुएन्स गरेको हुनसक्छ क्या। अनि त्यसले गर्दाखेरि मलाई त्यो सब्जेक्ट पढ्न मन लागेको हुनसक्छ।
सही, सही, सही।
एउटा इम्प्रुभ गर्ने चाहिँ मलाई यो पार्ट जस्तो नि लाग्छ क्या। अलि यो सिनियर जुनियर बिचको टक्सिसिटी अलिक हुन्छ नि।
यो भनेपछि धरानमा अलिकति टक्सिक बढी नै हो कि के छ त?
होइन, अब धरानमा अहिलेसम्म इन्टर्नसिपमा काम गर्दाखेरि मतलब नर्मल, अब अलिअलि सिनियरले भनिहाल्छ जुनियरलाई, तर त्यस्तो अब केही मेरो पनि परेको चाहिँ छैन कोहीसँग।
ठिक छ, ठिक छ।
तर अब चल्न चाहिँ चलिरहेको
अब यस्तो हुन्छ, अब खास गरी अब जुनै पनि फिल्डमा डिसिप्लिन चाहिन्छ नै, होइन? डिसिप्लिन चाहिँ जुनै पनि फिल्डमा चाहिन्छ नै। अब हामी चाहिँ झन् यस्तो इन्टेलेक्चुअल वर्गको हो नि त, यो फिल्ड भनेको त इन्टेलेक्चुअल वर्गको हो। यदि हामी बिचमै टकराव भयो भने त हामीले हेर्ने बिरामीलाई त अझ गाह्रो नै पर्छ। त्यही भएर यसमा चाहिँ एउटा कुरा चाहिँ कतिसम्म, कसरीसम्म लिन सकिन्छ भने, एज अ म पनि त तपाईँहरू जस्तो नै थिएँ नि त पहिला त, कसरी लिन सकिन्छ भने हामी अब सिनियर छ भने त रेस्पेक्ट गर्नु नै पर्छ, होइन? अब हुन्छ, गल्तीहरू सिनियरको पनि नहुने चाहिँ होइन, त्यसलाई सल्भ आउट पनि गर्न सकिन्छ। तर जुनियर भएपछि चाहिँ सिनियरलाई चाहिँ एउटा प्रपर रेस्पेक्ट चाहिँ दिँदाखेरि चाहिँ यो अलि सम्बन्ध चाहिँ, किनभने सिनियरले पनि खास गरी खोज्ने रेस्पेक्टै हो, होइन? अब जुनियरले पनि खास गरी खोज्ने चाहिँ गाइडेन्स हो, र केही नआउँदाखेरि चाहिँ सिकाइदियोस् अथवा, होइन, केही पर्दाखेरि चाहिँ फोन पिकअप गरिदियोस् अथवा यो आएन भने चाहिँ दाइले रेस्पोन्स गरिदियोस् भन्ने त हुन्छ नि, अरू त के नै हुन्छ, त्यस्तो साह्रो चाहिँ हुँदैन। तर अब यो रिलेसनलाई चाहिँ अझ राम्रो बनाउँदाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले भनौँ नि, कुनै पनि अब समस्याहरू के छ, अब जस्तै अहिले चाहिँ हामीले भनिहाल्यौँ समस्या, भाइले भने जस्तै दुईजना बिचको टकराव। अब यो टकराव चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ मैले भनेँ नि, कहिलेकाहीँ रेस्पेक्टको कारणले गर्दाखेरि हुनसक्छ, कहिलेकाहीँ इगो कारणले हुनसक्छ। सकेसम्म इगो हटाउने नै हो, जसले सिनियरले हटाए पनि जुनियरले हटाए पनि, होइन? अनि फेरि ओभरअल कार्यक्रमहरू गरिरहने, होइन? कार्यक्रमहरू गर्दाखेरि पनि धेरै सल्भ आउट हुन्छ नि त। अब जस्तै अब हामी टक्सिक पर्सनसँग बस्न रुचाउँदैन, नभएपछि त्यो कुरैकानी हुँदैन, झन् पेल्ने मात्रै हुन्छ। त्यो अनुसारले पनि अब जस्तै हामी यसै गरी नै बसेर कुराकानी भयो भने त जुनै पनि कुराहरू चाहिँ सल्भ आउट हुनसक्छ नि त। अब के छ त भाइहरूको, अब 6 महिना पछाडि चाहिँ दुर्गममा जाने छ, के छ दुर्गममा गएर कता जाने, के छ, आफ्नै ठाउँतिर जाने कि होइन, अब कहीँ जाएर के छ प्लानहरू, के छ तपाईँहरूको अब भविष्यको प्लानहरू तिनैजनाको?
अब अहिले त्यस्तो बुझेको चाहिँ छैन कता जाने, कता खटाउने भनेर। तर अब
त्यो पनि आफ्नो एउटा हुन्छ नि त, म यहाँ जान सक्छु अथवा यहाँसम्म गर्छु भन्ने चाहिँ एउटा प्लान केही छ?
मेरो गाउँको घर उता ओखलढुङ्गा हो।
ओके।
अनि अब ओखलढुङ्गातिरै गएर सर्भिस गर्न पनि मलाई मन छ।
मन छ, ओके,
अनि अब ठिक छ, मिल्यो भने त्यतातिर भयो भने त्यतै पनि जाने अलिअलि प्लान चाहिँ बनाइरहेको छु मैले नि।
ठिक हो, राम्रो हो त्यो। हाम्रो?
मेरो नि त्यही हो, अब लमजुङको मान्छे हो म।
हजुर।
लमजुङमा अब सकेसम्म अब त्यहाँ खाली छ, त्यहाँ के छ त्यो बुझेको त छैन।
छैन, ओके।
अब लमजुङ वरिपरि त्यहीँको मान्छेहरूलाई केही समय अब आफूले सिकेको कुरा अलिकति दिन सकौँ भने त्यो चाहिँ मेरो लागि एकदम भाग्यकै कुरा हो, होइन? त्यही अब त्यही नै छ अहिलेसम्मको इच्छा। अब हेरौँ अब के हुन्छ।
के हुन्छ। ल, हाम्रो भाइको के छ त?
मेरो पनि भनेको पनि त्यस्तै छ। सुरुमा चाहिँ आफ्नो जन्मभूमि जहाँ छ त्यहीँ गएर त्यहाँ सेवा गर्न पायो भने राम्रो हो।
मजा आउँछ, होइन?
त्यसको लागि सुरुमा हेर्ने हो। अब त्यहाँ भ्याकेन्सीहरू मिल्यो वा सबैको मिल्यो भने ठिकै छ। यदि त्यो भएन भने चाहिँ प्रदेश नम्बर 1 को, नभए सुरुमा चाहिँ आफ्नो जन्मभूमि।
आफ्नो जाने। अब ल, अब इन्ड अप ऱ्याप अप गर्नुभन्दा अगाडि चाहिँ एउटा अन्तिम भाइहरूलाई चाहिँ एउटा क्वेसन भनौँ न, होइन? जस्तै अब तपाईँहरू त आउनुभयो, अब यो जर्नी त भर्खर मिडलमै छ, होइन? अझै तपाईँहरूले 2 वर्ष काम गर्नुहुन्छ, त्यस पछाडि फेरि एमडी गर्नु छ, एमडीको लागि प्रिपेयर गर्नु छ, होइन? अब आउनु लागेको प्लस 2 का भाइ बहिनीहरूलाई चाहिँ के चाहिँ सल्लाह दिनु छ अथवा के चाहिँ गुड थिङ्स दिनु छ अथवा के चाहिँ छ तपाईँहरूको? ल, तपाईँबाट स्टार्ट गरौँ न त। अब आउने भाइहरूलाई चाहिँ जस्तै तपाईँको बारेमा चाहिँ अब डेन्टल पढ्नको लागि के गर्नुपर्छ र यसरी गर्दाखेरि चाहिँ ठिक हुन्छ, अनि फेरि मेहनतदेखिको लिएर यसलाई समग्रमा ठ्याक्क यसलाई ऱ्यापअप गर्ने तरिकाले भन्दाखेरि तपाईँको विचारमा चाहिँ के छ ल भनिदिनुहोस्।
अब आउने जो पनि भाइ बहिनी हुन्छ, जो 12 कक्षा, 11 कक्षा वा भर्खर एसएलसी दिएर जो मेडिकल फिल्डमा आउन खोजिरहनु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु कि अब उहाँहरूको जुन यो +2 को पढाइ अनि त्यो इन्ट्रान्स प्रिपेयर गर्नुको त्यो जुन ग्याप छ नि, त्यही हो उहाँको जीवनको सब एउटा सुनौलो घडी भन्छ नि, त्यही हो। त्यसमा हजुरहरूले जति मिहिनेत गर्नुभयो, जति धेरै पढ्नुभयो, पछि गएर हजुरको नाम निस्किएर अहिले मेडिकल फिल्डमा छिर्ने त्यति नै सजिलो हुन्छ। र कम्पिटिसन भन्नेको कुरा यो मेडिकल फिल्डमा आउनलाई सिईमा हजुरहरूले पत्ता लगाउनुहोस्, त्यहाँ निकै नै टफ कम्पिटिसन हुन्छ। हजुरहरूले जबसम्म आफूले अहिले जति मिहिनेत गरिराख्नु भएको छ त्यसको 6 गुणा 10 गुणा गर्नुहुन्न, तबसम्म यो मेडिकल फिल्डको बाटो हजुरलाई खुल्दैन। त्यसको लागि हजुर पूर्ण हर्ष उल्लासको साथ आउनुहोस्। अनि यदि हजुरहरूलाई मेडिकल फिल्डको बारेमा बुझ्नु भएको छ, धेरै रुचि छ भने आउनु होला, नभए मेडिकल फिल्डमा जस्ट एउटा इमानको लागि, म प्रेस्टिजको लागि भनेर चाहिँ मेडिकल फिल्डलाई नमान्नु होला। यो फिल्ड अहिले छिरिसकेपछि निकै नै दुःखदायक छ। यो हामीभन्दा पनि दाइलाई थाहा होला। राति राति कल आउँछ, एउटा स्लिप सेड्युल केही मिलेको हुँदैन।
फ्यामिलीबाट टाढा हुनु
फ्यामिलीबाट टाढा हुनुहुन्छ दाइ, अहिले पनि हुनुहुन्छ। हामी पनि इन्टर्नसिपमा टाढा टाढा हो, तर दाइ जतिको चाहिँ हामी थाहा छैन।
भर्खर सुरुवात हुँदैछ होइन?
यो बाहिरबाट जति नै लोभदायक देखिन्छ नि, भित्र आयो त्यति नै दुःखमय पनि हुनसक्छ। र यदि रुचि छ, केही जनतालाई सेवा गर्नु भन्ने छ भने चाहिँ हजुरले यो खप्न सक्नुहुन्छ। र यही हो, अब 11, 12 वा 10 कक्षा हुनुहुन्छ भने अब पढ्नेको बेला आएको छ र दिनरात नभनिकन अरू सबै कुरा साइड लागेर खेलकुदहरू हजुर मेडिकल फिल्डमा आइसकेपछि खेलकुद टन्नै हुन्छ। हाम्रो घोपामा भर्खर साइनस सकाएर आएको हामीहरू, खेलकुदहरू टन्नै पाउनुहुन्छ। तर यो जुन फ्रेममा हुन्छ हजुरहरू, त्यो बेला चाहिँ पढाइलाई मात्रै फोकस गरेर हजुरहरू आउनु होला।
होइन त? अब नि फेरि एउटा जस्तै दुःख त छँदैछ, दुःख त जुनै पनि फिल्डमा नै हुन्छ नै, तर बिरामीको त्यो दुःख पछाडिको स्माइल कति आनन्दको छ, त्यो पनि एउटा छ नि त होइन फिल्डको। सबैको पोजिटिभ र हुन्छ, जस्तै पैसा कमाएर मात्रै मान्छे धनी त अथवा धनी भन्दा पनि त्यो महान हुन्छ भन्ने त हुँदैन नि त।
हुँदैन।
धनी मान्छेहरू पनि रुन्छन् नि त होइन? तर त्यो भित्रबाटको बिरामीको खुसी अथवा त्यो हामीले आनन्दको देख्छौँ नि, त्यो चाहिँ आनन्द छ नि त मेन त यो फिल्डमा चाहिँ। पैसा त कमाइ छ, सबलाई थाहा नै छ, तर उनीहरूको त्यो जुन आनन्दपन होइन, त्यसले गर्दाखेरि नै हामीलाई चाहिँ राति राति उठ्नलाई पनि बाध्य बनाउँछ नि त, त्यो कुराले नै म्याटर गर्छ होइन त? के छ त हाम्रो आशिषको?
त्यही हो दाइ, अब
के छ जस्तै अब आउने भाइ बहिनीहरूलाई के छ सन्देश, के छ, अथवा तिम्रो यो गर्दाखेरि चाहिँ हुन्छ भाइ यसरी पढ्ने, यस्तो के छ अब तिम्रो तर्फबाट? किनभने तिमी पनि एउटा एक्जाम्पल नै हो होइन? अब तिम्रो थ्रुबाट पनि मान्छेले कतिले चाहिँ लमजुङमा पनि यो दाइले यस्तो गर्यो, म पनि यस्तो गर्नुपर्छ के छ भनेर अब एकदम सोचिरहेको होला नि त। अब यो भिडियोबाट केही इन्फर्मेसन दिन चाहन्छौ अथवा के छ तिम्रो?
अब त्यही हो, फर्स्टमा चाहिँ अब आफूले अब इन्ट्रेस्ट खोज्ने हो। अब हुन्छ नि, उसले भने जस्तै अब सजिलो त छैन अभियसली, तर आफूलाई इन्ट्रेस्ट लाग्छ, आफूले गर्न सक्छु भन्ने लाग्छ भने चाहिँ कहिले पनि त्यो पछि चाहिँ पर्नु हुँदैन। म एकदम आफूलाई उ गरेर होइन, आफू लागि पर्ने हो, पढ्ने हो। अब पढ्न त अब सबैले पढिहाल्छन्, तर एकदम राइट वेमा पढ्नुपर्छ। अब नाम निकाल्न सबैले उत्तिकै मेहनत गरे हुन्छ, कसैले कम मेहनत गरे हुन्न, तर अब नाम निकाल्ने चाहिँ कस्तो हुन्छ नि, अलिकति टेक्निकल भएर अलिकति क्वेसन्सहरूलाई फोकस गरेर कस्तो आएको छ, अब पास्ट क्वेसनहरूदेखि हेरेर कहाँ उ गर्नुपर्छ, के मिस्टेक हुनु हुँदैन भनेर रेगुलर अब क्वेसन ब्याङ्कहरू धेरै गरेर त्यसरी नै नाम निकाल्नुपर्छ। अनि पढ्न त सधैँ नै पढ्नुपर्छ। त्यो अब यति चाहिँ हो कि अब डक्टर भयो भन्दैमा कहिले पनि त्यो पढाइ सकिने भन्ने नै हुँदैन। पढ्न त जिन्दगीभरै पढ्नुपर्छ होइन, हरेक दिन नयाँ अपडेट आएको हुन्छ, हरेक दिन नयाँ गाइडलाइनहरू आएको हुन्छ। त्यसरी नै अब आफैलाई बिस्तारै उ गर्ने, पहिला अब 11-12 पछि आफू फिक्स हुने, पहिला म गर्छु कि गर्दिनँ, अब यत्तिकै त्यो गरेर चाहिँ हुँदैन। आफू फिक्स भइसकेपछि मेहनत गर्ने भइ नै हाल्छ सबैको, हाम्रो सबैको भएरै आयो, नहुने त होइन, होइन, त्यही भएर हुन्छ। अनि त्यसपछि फेरि अब एमबिबिएसमा पनि फेरि छुट्टै मेहनत छ, त्यो छुट्टै अब अर्कै पोडकास्टमा भनौँ न,
अर्कोमा भनौँ ल। के छ आवाजको, के छ अब अन्तिममा भाइ बहिनीहरूलाई, जुन चाहिँ अब तिमीले ओखलढुङ्गा भन्यौ, ओखलढुङ्गाका जो चाहिँ हुन्छ म पनि डक्टर बन्न चाहन्छु, ऊ भाइ बहिनीहरूले चाहिँ के छ त तिम्रो चाहिँ?
अब पहिलो त नाम निकाल्न +2मा चाहिँ राम्रोसँग पढ्नु पर्यो छँदैछ।
त्यो त
तर अहिले चाहिँ अब मेडिकल फिल्डमा एन्टर गर्नुभन्दा अगाडि चाहिँ अहिले सोच्नुपर्ने चाहिँ के मलाई साँच्चीकै पढ्न मन छ कि छैन भनेर एकचोटि सोच्नुपर्छ क्या। कोहीको प्रेसरमा, गाउँघरको प्रेसरमा, बुवा आमाको प्रेसरमा पढ्नु चाहिँ राम्रो होइन।
होइन।
किन भन्दाखेरि अब यो पढाइ भनेको त डक्टर फिल्डमा छिरिसकेपछि लाइफ लङ हो। मैले पनि अलिकति केही हिसाबले आउनुभन्दा अगाडि सोचेको थिएँ होला कि डक्टरको त सेतो कोट हुन्छ नि, देखेर ओहो डक्टर भनेको यो भनेर भइहालिन्छ कि जस्तो भनेर।
हुन्छ, हो।
अनि अब अहिले आएपछि थाहा हुँदैछ कि त्यो जर्नी त धेरै लामो छ नि त।
लामो छ।
अनि मेन्टली प्रिपेयर भएर म चाहिँ रेडी छु, म पढ्न पनि रेडी छु। अब डिफिकल्टीहरू त पछि पढ्दै गएपछि थाहा पाइहालिन्छ, त्यो ट्याकल पनि गर्न सकिहालिन्छ। तर पहिलो कुरा चाहिँ म चाहिँ सजेसन चाहिँ मोटिभेसन आफूमा छ कि छैन चाहिँ थाहा पाउनु पर्यो। सेल्फ मोटिभेटेड हुन्छ भने चाहिँ पोसिबल छ।
पढ्दाखेरि हुन्छ, होइन? ल, ठिक छ। अब आज हामी लगभग अन्त्यमा पनि आएछौँ। अनिखेरि अब यो चाहिँ हामीले आज सेकुवा चाहिँ खाँदाखेरि चाहिँ बेफाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ क्यान्सर हुने चाहिँ तत्त्वहरू हुन्छ। धेरै खाइरह्यो, कन्ज्युम लास्टै गर्छ भने चाहिँ यसमा क्यान्सर कन्टेन्टहरू कार्सिनोजेन हुन्छ भनेको छ, त्यो चाहिँ नखानु होला। हामीले चाहिँ आज धेरै पछाडि, लगभग 6 महिना पछाडि नै यो खाएको हो। त्यही भएर चाहिँ यो पनि एकदम राम्रो चाहिँ होइन, त्यो पनि एउटा चाहिँ भन्न चाहेँ। र अर्को कुरा भनेको चाहिँ एज अ मेडिकल अफिसर मैले काम गर्दाखेरि प्राइभेट अस्पतालमा 32,000 मात्रै पाएको थियो, होइन? अनिखेरि त्यो अहिलेको, अब अहिलेको माहौलमा अहिलेको चाहिँ बाहिर गर्ने भने त्यही 30-40 हजार नै छ मेडिकल अफिसर भए पछाडि प्राइभेटमा काम गर्दाखेरि। सरकारीमा भयो भने चाहिँ 50,000 छ। एज अ कन्सल्ट्यान्ट म चाहिँ जिल्ला अस्पतालमा काम गर्छु। त्यहाँ चाहिँ हाम्रो स्यालेरी भनेको चाहिँ 52,000 छ, होइन, प्लस 5,000 चाहिँ महँगी भत्ता भनेर 57 मात्रै आउँछ। अब मान्छेहरूले चाहिँ के छ बुझाइ भन्दाखेरि चाहिँ डक्टरले धेरै कमाउँछ, होइन, डक्टरले त्यो छ भन्ने छ। त्यो कमाउँछ होला, तर ओल्ड एज भए पछाडि अथवा ऊ एक्सपिरियन्स भए पछाडि, त्यो अनुसारको पेसेन्ट फ्लो भए पछाडि चाहिँ उसले कमाउँछ। तर इनिसियल्ली चाहिँ अलिक गाह्रै नै छ, होइन? अब जस्तै यो आउने बित्तिकै पैसा धेरै आउँछ भन्ने चाहिँ छैन, तर जुन बेला चाहिँ अब हामीले जसले सक्दैन, जिल्लामा जसले सक्दैन, गरिब हुन्छ, त्यसलाई चाहिँ हामीले ठिक पारेर पैसा नहुँदाखेरि पनि हामीले सबैबाट उठाएर अथवा फ्री गराएर पठाउँदाखेरि चाहिँ त्यो चाहिँ एकदम खुसीको कुरा हुन्छ। त्यो चाहिँ हामीले कहीँ पनि किन्न सक्दैनौँ, होइन? जस्तै भन्छ नि, बेड हामीले नयाँ किन्न सक्छौँ, करोडको किन्न सक्छौँ, तर निन्द्रा हामीले किन्न सक्दैनौँ भने जस्तै कुरा हुन्छ कि त्यसमा पनि। ल, आजको पोडकास्ट यति नै छ। अब हाम्रो यो सेकुवा पनि भयो। अब हामीले चाहिँ लगभग यसलाई चाहिँ ऱ्यापअप गर्छौँ। ल, thank you so much। ल।